अब नाडा अटो सो विगत 3 वर्षदेखि हुन सकेको थिएन। 2 वर्ष यो कोभिडले गर्दाखेरि र अर्को वर्ष चाहिँ यो इम्पोर्ट ब्यान भएर गर्न सकेन। तर अघिल्लो वर्ष हामीले इभीको सो मात्रै भए पनि गरेका थियौँ। र यो पटक चाहिँ अब हामीले अलिकति आर्थिक अब केही आर्थिक मन्दी भए पनि चुनौतीहरू धेरै छन्, त्यो चुनौतीका बावजुद पनि हामीले गर्न गइरहेका छौँ र एउटा उत्साहप्रद उपस्थिति चाहिँ सबैको अब सवारी साधन आयातकर्ताहरूको यहाँ रहेको छ, जसले गर्दा हामीलाई पनि एउटा उत्साह थपेको छ। अलिकति अब बजारका कतिपय क्षेत्रहरू चाहिँ नकारात्मक छन्, तर पनि एउटा चाहिँ उत्साह केमा छ भने ब्याङ्क वित्तीय संस्थाहरूले अहिले अटोमोबाइल क्षेत्रमा लगानी गर्नलाई चाहिँ अलिकति चासो देखाएको यो पटक चाहिँ देखिरहेको छ। त्यो हिसाबले पनि अहिले हामीले चाहिँ यो अटो सोलाई चाहिँ अब विभिन्न चुनौतीहरूका बावजुद पनि अगाडि बढाएका हौँ। र हामीले त्यही नै अघि मैले भने त्यो चुनौतीपूर्ण हुँदाहुँदै पनि गरेका छौँ भनेको अर्थ त्यही नै हो कि अब यसले आर्थिक मन्दीलाई पनि एउटा उकास्नलाई केही अब किनभने यो अटोमोबाइल सेक्टर यो यस्तो सेक्टर हो जुनले सरकारलाई पनि एउटा ठुलो राजस्वमा ठुलो योगदान पुर्याइरहेको छ। अब अहिले यहाँ अटो सो हुँदैछ भनेपछि अहिले सयौँ गाडीहरू चाहिँ नयाँ ब्रान्डका गाडीहरू, नयाँ मोडलका गाडीहरू आयात भइरहेछन्। हुन त त्यो फेस्टिभल अफरको लागि, फेस्टिभ सिजनको लागि पनि तयारी हो, तर सँगै अटो सोको लागि पनि तयारी हो। धेरै नयाँ ब्रान्डहरू, नयाँ मोडलहरू लन्च हुँदैछन्। अनि एउटा मान्छेहरूको पनि यो पटक चाहिँ के हुन्छ भने सबैले नाडा अटो सोमै ल्याउँ भन्ने हुन्छ, किनभने यो बेलाको अफर भनेको अरू बेला कहिले पनि प्राप्त हुँदैन। अरू बेलामा अफरहरू व्यवसायीहरूले दिने गर्छन्, तर त्यो अफरहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो तर्फबाट मात्रै हुन्छ, हामी आफै इम्पोर्टरहरूको तर्फबाट मात्रै दिने गर्छौँ। यो पटकको अफर कस्तो हुन्छ भने कम्पनीहरू जो म्यानुफ्याक्चरहरू हुन्छन्, जो उत्पादक मुलुकबाट उत्पादकहरूले पनि उनीहरूसँग पनि हामीले अफरहरू दिनुपर्छ यो अटो सोको लागि भनेर मागेका हुन्छौँ। त्यो प्लस हाम्रो अफर समेत गर्दाखेरि एउटा बिग अफरहरू चाहिँ यो पटक चाहिँ इन्ट्रोड्युसहरू हुन्छ यो अटो सोमा। त्यस कारणले पनि एउटा यसले चाहिँ एउटा के भने आर्थिक चलायमान बनाउनलाई बजारलाई पनि एउटा किनभने ठुलो अर्बौँको कारोबार हुन्छ यो पटक हुनेवाला छ, हुने गरेको छ। त्यो हिसाबले पनि अब यसलाई एउटा बजारको जुन भाइब्रेसन, एउटा नयाँ भाइब्रेसन पनि यसले क्रिएट गर्छ जस्तो लाग्छ। डेफिनेटली यो अटो सो नै यस्तो हो कि जसले अहिले म अस्ति केही दिन पोखरा बसेको थिएँ, यो उहाँ पनि के भने एउटा होइन गएर यो अटो सोमै किन्ने हो, अटो सो नै हेर्ने हो, गएर अटो सोमै लिनुपर्छ भन्ने खालको त्यो खालको मान्यता अहिले देशव्यापी रूपमा छ। धेरै मान्छेहरू अटो सो हेर्नलाई यहाँ काठमाडौँको मात्रै होइन, यो यस्तो सो हो कि जो देशव्यापी रूपमा मान्छेहरू यो अटो सो भिजिट गर्न आउँछन्, किनभने यो टाइममा यो अपर्च्युनिटी अरू बेला कहिले पनि आउँदैन क्या। यो जुन यो बेलामा अफरहरू हुने गर्छ त्यो अफरहरू अघि पनि भने यो कम्पनीसँगको हामी मिलेर गरेका हुन्छौँ, त्यो खालको त्यसले गर्दाखेरि यो अफरहरू एउटा आकर्षण चाहिँ हुन्छ। अनि एउटा त्यो सँगै के हुन्छ भने नयाँ मोडल एकै ठाउँमा धेरै भेराइटीको मोडलहरू चाहिँ एकै ठाउँमा मान्छेले हेरेर छानेर लिन पायो नि त। यो भनेको त एउटा ठुलो बजार हो, यसमा त अब 6 दिनको बिचमा झन्डै झन्डै अर्बौँ अर्बौँको कारोबार हुने गर्छ। एउटा त्यो मान्छेहरूलाई पनि एउटा के हुन्छ नि यो होइन अहिले नलिए पनि ल पछिको लागि पनि के लिने त नि भन्ने एउटा त्यो भविष्यको लागि पनि एउटा आफ्नोलाई चाहिँ छान्न एउटा छनौट गर्नको लागि पनि यो पटक चाहिँ यो मान्छे अवलोकन गर्नको लागि चाहिँ यो अटो सो चाहिँ आएका हुन्छन्। पहिला पनि अब थुप्रै आकर्षण अब यो आकर्षित हुने गरेका छन्। झन् यो पटक त लामो समय नभइरहेको अवस्थामा पहिला पनि झन्डै झन्डै 60-70 हजार अवलोकनकर्ताहरू चाहिँ नाडा अटो सोमा आएको थिए। अब यो पटक त अब पोहोरै हामीले त्यस्तो त्यो बेला नि एकदमै रिसेसन थियो, आर्थिक मन्दीको अवस्था थियो, हामीले इभी सो मात्रै गर्दा पनि झन् 40,000 चाहिँ त्यतिखेर भिजिटरहरू आएको पाएका थियौँ। भने यो पटक त अब यत्रो बृहत् सो छ, हामीले the biggest show of नेपालै भनेका छौँ होइन, किनभने यो आर्थिक हिसाबले, यहाँ भिजिटरको हिसाबले, यो यहाँ हुने कारोबारको हिसाबले, हरेक हिसाबले चाहिँ यो नेपालको सबैभन्दा ठुलो चाहिँ सो हो, यो प्रदर्शनी हो। यसकारण पनि अब यो पटक भिजिटरहरू पनि अब झन्डै 70-80 हजार भिजिटरहरू अवलोकनकर्ताहरू यहाँ भिजिट गर्नुहुन्छ। एउटा संसारका थुप्रै देशका कम्पनीका मान्छेहरू चाहिँ यहाँ भिजिट गर्दै आउँदै हुन्छ, विभिन्न गाडी उत्पादक कम्पनीकाहरू। त्यो हिसाबले पनि एउटा यो एउटा चाहिँ यो मेला मात्रै होइन कि यो चाहिँ एउटा आर्थिक एउटा चलायमान बनाउनलाई एउटा भाइब्रेसन क्रिएट गर्ने थलो पनि हो यो चाहिँ। यो पटक चाहिँ अलिकति हामीले व्यवस्थापनमा एउटा कुरा त अब अघि मैले भने जस्तो त्यो यो सबै मोडलहरू 3 वर्षपछि हुन लागेको छ। त्यो भएको हुनाले के हुन्छ भने यो पटक चाहिँ पहिला त अब प्रत्येक वर्ष भइरहँदाखेरि पुरानै मोडलहरू रिपिट हुने गर्थ्यो।
यो पटक चाहिँ के हुन्छ भने अब 3 वर्षसम्म नभएर चौथो वर्षमा हुँदैछ। त्यो भएको हुनाले सम्पूर्ण मोडलहरू चाहिँ नयाँ यहाँ मोडलहरू देख्न पाउँछन्, त्यो एउटा नयाँ हो एउटा। अनि अब अर्को कुरा के हो भने व्यवस्थापनमा हामीले अलिकति चुस्तता ल्याउँदैछौँ। पहिला अलिक भिडभाड बढी हुने भएको हुनाले अहिले अनलाइन टिकटिङ सिस्टम हामीले झन्डै झन्डै एक हप्ता अगाडिबाट अनलाइन टिकटिङ गरेछौँ। अहिले त्यसमा क्यासब्याकको अफर हामीले खल्तीसित मिलेर क्यासब्याक अफरहरू पनि 20% क्यासब्याक अफर पनि दिएका छौँ, जसले गर्दाखेरि मान्छेहरूले अनलाइन त्यहाँ यहीँ आएर टिकट लिइराख्नु पर्दैन होइन। अनि अर्को कुरा चाहिँ फेरि यो प्लस के भइराखेको छ भने यो पार्किङलाई पनि पहिला अलिकति भद्रगोल भएको हुनाले हामीले यो पटक चाहिँ म यो सबैलाई अवेर गर्नको लागि नै भनिराखेको छु। अहिले पार्किङ चाहिँ कसैले पनि यहाँ यो भृकुटी मण्डपमा पार्किङ हुन्छ भने त्यहाँ नल्याउनु होला। गाडी त्यहाँ पिकअप ड्रप गर्नलाई मिल्यो, तर भृकुटी मण्डपमा पार्किङ हुँदैन। यदि तपाईँ गाडी चढेर आउनुहुन्छ भने अब पार्किङ गर्नको लागि चाहिँ यो आर्मी अफिसरको एरियामा, यसै गरेर काठमाडौँ मलमा, यसै गरेर त्यो बस पार्कको त्यो टावरमा त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गरिएको छ। र त्योसँगै हामीले चाहिँ त्यहाँ सटल बसहरू चलाइदिन्छ। बिहान 10 बजेबाट बेलुका 7 बजेसम्म सटल बस हाम्रो नाडा अटो सोको बस चलेको हुन्छ। तपाईँले त्यो बसमा चढेर आउनु, यहाँ अवलोकन गरेर फेरि फर्किँदाखेरि पनि त्यही बस चढेर त्यहाँ जान सक्नुहुन्छ। त्यो निःशुल्क रूपमा हामीले उपलब्ध गराएका छौँ। तपाईँ त्यो 5-5 मिनटमा त्यो बसहरू त्यहाँबाट फ्रिक्वेन्टली चाहिँ राउन्ड गरिराखेको हुन्छ। त्यसकारण म सबैलाई के अनुरोध गर्न चाहन्छु भने पिकअप ड्रप गर्नलाई यहाँबाट मिल्यो, तर यदि तपाईँ पार्किङ गरेर आउनुपर्ने छ भने गाडी यहाँ नल्याउनु होला। सबै त्यो ती हामीले भनेका क्षेत्रहरूमा पार्किङ गरेर आउनुको लागि म अनुरोध पनि गर्न चाहन्छु। डेफिनेटली अब किनभने यो पटक चाहिँ अब अटो सोले गर्दाखेरि एउटा मान्छेहरूलाई एउटा धेरै पहिला पनि विगतमा पनि के देखिन्छ भने ट्रेन्ड के छ भने अब अटो सोमै लिउँ, अटो सोमा विशेष छुट पाइन्छ भन्ने हिसाबले मान्छे वेट गरिरहेका छन्। अहिले पनि मान्छेहरू यो चैत वैशाखदेखि नै यो मान्छे होइन अटो सोमै लिनुपर्छ है गाडीहरू या टु विलर या बाइकहरू भनेर मान्छे वेट गरेको पाइएको छ। त्यो हिसाबले पनि अहिले अब अटो सो यो 3-4 वर्षपछि भएछ, मान्छेहरूले धेरैले गाडी परिवर्तन, यो सवारी साधन परिवर्तन गर्न पनि खोज्दैछन्। अब पहिला लिएका सवारी साधनहरू त्यो यहाँ फेरि एक्सचेन्जको सुविधाहरू पनि सबै धेरै कम्पनीहरूले उपलब्ध गराएका छन् होइन। अनि विशेष छुटको व्यवस्था भयो। अनि फेरि एकै ठाउँमा एउटै थलोमा छानी छानी आफूले रोजी रोजी कुन खालको लिने, कति सुविधा भएको लिने, त्यो खालकोहरू भएको हुनाले यो अहिले यो पटक चाहिँ अलिकति मान्छेहरूको चाहिँ यो बढी चाहिँ यहाँ चाहिँ अवलोकन गर्न आउने र कारोबार पनि हुने देखिएको छ।